टङ्किस खाएको फोटो आएको थियो, अहिले महेश बस्नेतसँग आइरहेको छ फेरि।
हो, त्यो अलि तपाईँको चाहिँ अब एकदम
यसमा म गलत अर्थमा नलिन म भन्छु कि किनभने होइन, कोही कलाकार एमालेमा लागेको छ, कोही कलाकार काङ्ग्रेसमा लागेको छ, कोही राप्रपा, कोही रासोपा होइन, त्यो उहाँहरूको आफ्नो व्यक्तिगत अधिकारको कुरा भन्छु कि म चाहिँ।
एलिना चौहानको घर पूर्व हो। पूर्व झापामा तपाईँको यतिखेर चुनावी माहौल पनि एकदम गरमाएको ठाउँ, देशमा सबभन्दा बढी चाहिँ प्रतिस्पर्धा हुने देख्ने ठाउँ पनि त्यहीँबाट, प्रधानमन्त्री हुने ठाउँ पनि त्यहीँबाट होइन। यतिखेर जस्तो एलिना चौहान पनि गएर त्यहीँ भोट हाल्ने हो, विष्णु सापकोटाजी पनि आएर भोट हाल्न आउँदै हुनुहुन्छ अरे भनेपछि त यो चुनावी माहौल हो कि के को माहौल त यो?
विष्णु सापकोटा त आइसक्यो नि, नेपाल आइसक्यो।
आइसक्नु भयो होइन नेपाल भनेपछि उहाँ पनि घन्टीमै भोट हाल्ने हो कि अथवा उहाँ सूर्यमा भोट हाल्ने हो कि होइन?
त्यो त मलाई के थाहा कसले कहाँ भोट हाल्छ होइन। अब एलिना चौहानले चाहिँ
अनि एकै ठाउँमा हो भने त भोलि चुनावी मैदानमा भेट पनि हुन सक्ला फेरि होइन?
अब भेट भएर के हुन्छ त यार, मान्छे मान्छे भेट भएर के हुन्छ होइन। यो भोट हाल्ने कुरोमा चाहिँ दुइटैको कुरा मिलेछ,
ए साँठगाँठ हुनसक्छ भन्नुभयो। ए दुईटा कुरा मिलाएछ, नयाँ नयाँ खुलासा गर्नुभयो तपाईँले।
किनभने अहिले तिमीहरूले यो इन्टरभ्यूभन्दा अगाडि देखाएकोमा एलिनाले घन्टी हल्लाइरहेछ।
हजुर हो।
अनि विष्णु सापकोटाको मैले एउटा पोस्ट देखाएको थिएँ, अस्ट्रेलियाबाट घन्टीमा भोट हाल्न आयो नेपाल भनेर होइन, उसले नि हालेको छ, कुरा मिलेछ।
ए स्ट्याटस गर्नुभएको छ उसो भए। ओहो, उसो भए प्याचअप पो हुन्छ कि क्या? यहाँ त कुरो त नयाँ ट्विस्ट आयो त नि, के हो?
अब कुरो र कुलोलाई बङ्गाउने गर्नुहुन्न क्या। अब गठबन्धन कोसँग कुन बेला हुन्छ त्यो मलाई थाहा हुँदैन होइन।
त्यो त एउटा चाहिँ अन्तर्राष्ट्रिय हिसाबबाट।
अब उनीहरूले आफ्नो आफूलाई मन परेको ठाउँमा भोट हाल्ने हो, त्यो उहाँहरूको अधिकारको कुरो।
कुन दिन खुइली र फेरि एलिनाको पर्छ भन्ने बेर छैन यहाँनिर तपाईँको। अब दुईजना फेरि एन्टी एन्टी अनि खुइली र कसरी दाइ
भुत्ला भुत्ली तर खुइली यसमा माथि पर्छ, किन थाहा छ? खुइलीले कपाल काटेर चाहिँ अहिले उसलाई खुइलाउनै मिल्दैन।
खुइली बनाइसकेको छ है। ओ तपाईँले भनेको नि ठिकै हो उसो भए।
एलिनाको कपाल लामो छ, फेरि केटीहरूको झगडा छुटाउन यति गाह्रो हुन्छ, मलाई थाहा छ क्या। के हुँदो रहेछ भने त्यो केटी केटी झगडा परेपछि त्यो छुटाउनु नसक्ने किनभने त्यो कपाल लामो हुन्छ नि केटीहरूको, अनि त्यो बटार्दो रहेछ नि क्या, उसले यसरी बटार्ने, अर्कोले आफ्नो बटार्ने।
हजुर हो, करक्क पार्ने, सर्पले बटाए जस्तो।
एक ठाउँमा मैले होइन छुटाउन नसकेर मैले कपाल काट्दैछु, कपाल काट्दैछु मैले, कपाल काटेर छुटाएर नि मैले भगाइदिएँ क्या।
ए कपालै काटिदिनु भएको छ है? ए अनि पछि तपाईँले गाली गरेन भने त्यसरी कपाल काट्दाखेरि?
केटीहरूको झगडा छुटाउनु त धेरै गाह्रो छ, त्यहाँ सोत्तर पारेर कुट्नुभन्दा त मैले कपाल काटेर कम्तीमा ज्यान त जोगाइदिएँ।
भनेपछि अब यतिखेर त अब तपाईँले
त्यो चिर परिचित मान्छे हो फेरि केटी, नाम भन्दिनँ, त्यो धेरै अगाडिको कुरो, म चाहिँ यसमा के पनि भन्दिनँ।
नाम मात्रै नखुलाउँ, सस्पेन्समा राखिदिनु भयो उसो भए। होइन जय दाइ, म यो विषयमा चाहिँ तपाईँलाई पनि सोध्छु है, किनभने
अब महेश बस्नेतले भेट्यो भन्ने कुरोमा चाहिँ होइन, अब यदि उसले आफ्नो त्यत्रो सपोर्ट लिने मान्छेलाई भेट्दा पनि अलिकति धन्यवाद दिएन भने त होइन, त्यो जतिको त्यो मान्छे जतिको होइन के भन्छ त्यो मान्छे नै हुँदैन क्या फेरि। त्यो नेकपा एमालेको प्रवक्तामा खुइलीलाई जोइन गरिदिनुहुन्छ,
है यो फाइदाजनक छ नेकपा एमालेको लागि यतिखेर।
त्यति साथ दिइरहेछ भन्नुहुन्छ क्या।
अनि तपाईँले भन्दाखेरि जस्तो महेश बस्नेतजीसँग नि उहाँको भेटेर एकदमै चाहिँ अब भनौँ न होइन, मन्द मन्द मुस्कानका साथ भेट्नु भएको छ उहाँले।
हेरेको थिएँ मैले भिडियो हेरेको थिएँ, महेश दाइले
तपाईँले भने जस्तो
गर्नुभएको थियो, मैले हेरेको थिएँ।
हो यसो ट्याक्क गर्नुभएको छ होइन, दामी दामी भन्नुभएको छ। के छ साँठगाँठ, के कुरो अर्कै छ कि क्या हुँदै?
साँड होइन, अब महेश बस्नेतले खुइलीलाई कहीँ अब भेट्यो होला, अब उहाँले खुइलीजीले नेकपा एमाले केपी ओलीको एकदमै पक्ष लिएर बोलिरहेछ नि त, त्यस्तो मान्छे भेटेपछि महेश बस्नेतले यति पनि गरेन भने त के गर्नु त, त्यो धन्यवाद दिनै पऱ्यो नि त्यो त।
हजुर हजुर, होइन धन्यवाद गर्नु स्वाभाविक छ होइन। कानै खुसी गर्नु भएको छ, त्यो के भन्न खोजे हो, फेरि भन भने हो कि फेरि गर भने हो कि यो के हो खासमा, के पैसाको डिल भयो हो कि यो कुरो के हो?
त्यो त अब नबिना खुइलीलाई सोध्नु भयो, मलाई थाहा छैन होइन। अब यहाँ दुईजना कलाकारको नाम आयो, एउटाले रासोपाको प्रचार गरिरहेछ, एउटाले एमालेको गरिरहेछ।
सपोर्ट गर्नुभयो हो हो
जस्तै एलिना चौहानले घन्टीको प्रचार गरिरहेछ, ज्योति मगरहरूले एमालेको प्रचार गरिरहेछ, खुइली होइन।
होइन भन्नुभएको छ। ऊ खुइलीको कुराकानी गर्दा तपाईँको एउटा स्ट्याटस आएको छ, म पढेर सुनाउँछु तपाईँलाई है त। ल, केपी ओलीले खुइली, यहाँ हेर्नुहोस् है, केपी ओलीले खुइलीलाई कति पैसा दियो, केपी ओलीले खुइलीलाई कति पैसा दियो भनेर सबै घन्टीहरूको मुटु फुट्न आँटेछ भगवान।
के आयो फेरि खुइलीको, कसलाई खुइली आयो अहिले फेरि
बिचरा केपी ओलीकै पैसा त सहकारीमा डुबेको होला कि होला के दिनु है भनेर मलाई भनेको छ होइन। बरु घन्टे बाहेक सबैलाई गाली गरेकोमा घन्टेको लिडरले चाहिँ तिमीहरूलाई कति पैसा दियो, ए साँच्ची जितेपछि सरकारको ढुकुटीबाट दिन्छु भनेको होला नि तिमीहरूलाई त भनेर भनेको छ। यो चाहिँ सहकारी प्लस अनि अब यो चाहिँ तपाईँको विशेष रवि लामिछानेलाई टार्गेट गर्नुभएको छ, तपाईँले बुझ्नुभयो होला त होइन?
होइन। म बालेन शाहलाई किन भोट हाल भनिरहेको छु भने होइन, उसलाई हामीले अहिलेसम्म ट्राई गरेका छैनौँ होइन, अलिअलि ट्राई गरेर काठमाडौँको नगरपालिकामा हो, उसले 3.5 वर्षमा केही न केही काम गरेको छ क्या।
केही काम त गरेर देखाउनु भयो हो। हजुर हो,
यत्रो दुश्मनी लाग्दा पनि हरेक पार्टी उसको एगेन्स्टमा थियो नि त।
थियो हो।
अहिले त्यही पार्टीहरू के भन्छ भने यसले के गर्यो भन्छ, यिनीहरूले रोके होइन बालेन शाहलाई, एउटा जाब न्यु रोडको अलिकति पिच मान्छेहरूलाई बाटो हिँड्नेहरूलाई बढाइदिन खोज्दा त त्यत्रो लफडा भयो त्यहाँ, काटमार झन्डैले भएको थियो।
एकदम हो,
त्यो गर्दा गर्दै पनि काठमाडौँमा धेरै गरेको छ है बालेन शाहले।
गरेको छ।
त्यो कारणले मैले बालेन शाहलाई सपोर्ट लिएँ।
अनि केही नराम्रो पक्ष होला तर राम्रो पक्ष पनि छ।
त्यसको मतलब रासोपा होइन नि त। मैले अर्को धेरै इन्टरभ्यूमा रासोपाले योपालि किन हो कुनी होइन, ऐरे गैरे नथु खैरे सबलाई उठाइदिइरहेको छ क्या फेरि।
एकदम हो।
तिनीहरूले हारोस् भन्ने चाहन्छु म चाहिँ।
जस जयदाले चाहिँ लिन्टिङ लिन्टिङ घन्टी चाहिँ हल्लाउनु भएको छैन तपाईँले, बरु तपाईँ माइक हल्लाउँदै हुनुहुन्थ्यो अघि होइन, घन्टी चाहिँ हल्लाउनु तपाईँ।
मैले म घन्टी नि हलाउँदिनँ, रुखलाई पानी पनि हाल्दिनँ, म सूर्यको ताप पनि लिन्न, म हलो जोत्न नि जान्न। मैले जोत्ने भने यही हो, माइकै जोत्ने, माइक जोत्ने।
माइक जोत्ने हो। हो,
म गीत गाइदिन्छु, I am a disco dancer, मुटुमा लाग्यो क्यान्सर।
त्यसो भन्दै गर्दा तपाईँ मिथुन मिथुन जस्तो पनि देखिन्छ है दाइ फेरि हो।
म गोविन्दाको फ्यान हो अनि संसारभरिको हिरोहरूमा सबभन्दा बेस्ट मेरो राजेश हमाल हो।
होइन जयदाई जस्तो भनौँ न चाहिँ एलिना चौहानको चाहिँ डिसिजन गरिहाल्ने, लास्टमा उहाँको गीत पनि छँदैछ धोकेबाज हौ तिमी भन्ने खालको छ नि त, त्यो पो हुन्छ कि जस्तो पनि लाग्छ कि कता कता फेरि
त्यो अब उहाँहरूको कुरो यार, उनीहरूको म यिनीहरूको बारेमा त्यति नबोलौँ, किनभने होइन उहाँले घन्टी हलाउनु भयो, उहाँको आफ्नो इच्छाको कुरो हो होइन।
पाइयो होइन।
म चाहिँ मेरो आफ्नो धारणा मैले राख्ने हो कि म चाहिँ एउटा कुनै पनि पार्टी कुनै पनि ऊ भनेर चाहिँ बस्दिनँ म। यदि मैले भनेँ नि म राजनीतिमा गएँ भने जुन पार्टीमा जान्छु भयङ्करै पब्लिसिटी गर्छु फेरि। तिमीले एलिना भन्छ त मैले थाहा पाइसकेको थिएँ उसले घन्टीको गीतमा ऊ बनाएको छ भनेर होइन।
हो हो हो,
अनि त्यही भएर म चाहिँ घन्टी हलाउने मान्छे होइन, म चाहिँ माइक हलाउने मान्छे हुँ क्या।
होइन उहाँको अलिकति घन्टीको लगाव देखियो यतिखेर
तर राम्रो मान्छेहरूलाई जाने सपोर्ट गर्ने मान्छे हुँ। घन्टीकै अहिले वरिष्ठ नेता भनेर व्याख्या गरिराखेको छ बालेन शाह, बालेन शाहले जित्नुपर्छ भन्ने मान्छे म हुँ।
बालेन्द्र शाह। औ
धेरै सयौँ हजारौँ इन्टरभ्यू आइसक्यो बालेन शाहलाई जिताउँ भनेर होइन।
तपाईँको नि सपोर्ट छ उसमा, उसो भए होइन। एलिनाजीको कुराकानी गर्दा नि अब एलिनाजीको यतिखेर तपाईँको चाहिँ
राम्रो मान्छेलाई जहिले पनि सपोर्ट हुन्छ। एलिनाको के ल भन त, मैले चाहिँ टार्दिन खोजेँ किनभने होइन, एलिना चौहानको बारेमा तिमीले फेरि बाङ्गो टिङ्गो सोध्ला, तिम्रो घर खोजेर अब आइपुग्छ नि फेरि त्यो त।
त्यहाँसम्मको लेभल छ है उसो भए त।
ए एलिना खतरा छ, मलाई त ठिक लाग्छ।
अनि केही छैन, जब जस्तो भनौँ न उहाँले भन्ने कुरा
ल कहिले त्यो सामाजिक सञ्जालमा कमेन्ट गर्ने मान्छेहरूलाई चुपचाप बनाइदिएन, बहादुर हामी हो क्या एलिना चौहान
एकदम हो। उहाँले त तपाईँको सार्वजनिक गरिदिइहाल्नुहुन्छ फेरि, कसले के भन्यो के कसो भन्यो।
हो त। अति पेलेसी त गर्नु परेन त होइन,
उहाँ पनि अलिकति मान्छे चाहिँ अब उनी हो होइन,
हुनुपर्छ, त्यतिको हुनुपर्छ।
पक्कै पनि मान्छे सानो सानो साइजको भए पनि उहाँको आँट चाहिँ फेरि ठुल्ठुलो छ फेरि होइन,
त्यो पनि ठिक हो। के अरे लुकेको सुकेको जिउमा लुकेको बल हुन्छ भनेको जस्तै होइन।
लुकेको बल हुन्छ भने जस्तै हो।
एलिना चौहान सुकेको त छैन होइन, तर उहाँको त्यो अति गर्नेहरूलाई त्यो गर्नै पर्छ कि। तर मैले पहिला पनि यो बारेमा भनेको थिएँ होइन, तर उहाँको कमेन्टमा मैले भनेको थिएँ, अहिले चाहिँ सुधार्नु भयो कि भएन थाहा छैन।
हजुर,
मेरो इन्टरभ्यू हेरेको भए त्यो सुधारे पनि होला होइन। नारीलाई हेप्ने ऊ गर्ने भन्ने एलिना होइन, अनि कमेन्टमा चाहिँ गर्दाखेरि चाहिँ होइन तेरो स्वास्नीलाई पठाइदिएन, तेरो दिदीबहिनीलाई पठाइदिएन भनेर लेखेको थियो कि। त्यसको विरोधमा चाहिँ मैले 50-60वटा इन्टरभ्यू गरिदिएको थिएँ कि सायद उसले हेऱ्यो होला।
हो, ए सही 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 हो।
त्यही भएर अस्ति चाहिँ होइन खै के अर्कै त्यो सानो बाउ बना के बना भनेर बनाएर चाहिँ होइन मलाई खुसी लाग्यो।
एकदम हो,
किनभने होइन एलिना चौहान माइनस नहोस् भन्ने मेरो चाहना हो नि त।
सही कुरा हो। होइन आफ्नो चाहिँ आफू चाहिँ महिलाको सेन्टिमेन्ट लिने
उसले नारी सक्षम नारी स्वतन्त्रताको अथवा नारी सक्षमताको कुरा गर्ने, अनि जो ती जो टिकटकमा होस् अथवा फेसबुकमा होस् त्यो छाडा कमेन्ट गर्नेहरूलाई होइन, जस्तै के अरे तेरो दिदीबहिनीलाई पठा, त्यो के अरे उसको पहिलाको श्रीमान के अरे विष्णु सापकोटा, तेरो दिदीबहिनीलाई पठा विष्णुसँग, तेरो स्वास्नीलाई पठा ऊ भन्ने ऊ छ नि त।
अनि दिदीबहिनीसँग जोड्नु भएन फेरि। विष्णु सापकोटा हो,
त्यो नगर्दै हुन्थ्यो भनेर मैले धेरै इन्टरभ्यूमा भनेको थिएँ होइन।
एकदम हो।
सायद उसले अहिले सुधारिरहेको छ होइन, नत्र आँटिली मान्छे हो, हिम्मतिली मान्छे हो, उसलाई सलाम छ। अनि उनीहरूको जस्तै
होइन यतिखेर उहाँको घर चाहिँ तपाईँको अब यतिखेर उहाँको घर पनि पूर्व हो होइन, एलिना चौहानको घर पूर्व हो।
कसको
पूर्व झापामा तपाईँको यतिखेर चुनावी माहौल पनि एकदम गरमाएको ठाउँ, देशमा सबभन्दा बढी चाहिँ प्रतिस्पर्धा हुने देख्ने ठाउँ पनि त्यहीँबाट, प्रधानमन्त्री हुने ठाउँ पनि त्यहीँबाट होइन। यतिखेर जस्तो एलिना चौहान पनि गएर त्यहीँ भोट हाल्ने हो, विष्णु सापकोटाजी पनि आएर भोट हाल्न आउँदै हुनुहुन्छ अरे भनेपछि त यो चुनावी माहौल हो कि के को माहौल त यो?
विष्णु सापकोटा त आइसक्यो नि, नेपाल आइसक्यो।
आइसक्नु भयो होइन नेपाल भनेपछि उहाँ पनि घन्टीमै भोट हाल्ने हो कि अथवा उहाँ सूर्यमा भोट हाल्ने हो कि होइन?
त्यो त मलाई के थाहा कसले कहाँ भोट हाल्छ होइन। अब एलिना चौहानले चाहिँ
होइन एकै ठाउँमा भने त भोलि चुनावी मैदानमा भेट पनि हुन सक्ला फेरि होइन?
अब भेट भएर के हुन्छ त यार, मान्छे मान्छे भेट भएर के हुन्छ होइन, त्यो मतलब होइन नि। तर मेरो विचारमा अरू चिजमा उहाँहरूको कुरा नमिलेर उहाँहरूको डिभोर्स भए पनि होइन, यो भोट हाल्ने कुरोमा चाहिँ दुइटैको कुरा मिलेछ।
ए साँठगाँठ हुनसक्छ भन्नुभयो। ए दुईटा कुरा मिलाएछ, नयाँ नयाँ खुलासा गर्नुभयो तपाईँले।
किनभने अहिले तिमीहरूले यो इन्टरभ्यूभन्दा अगाडि देखाएकोमा एलिनाले घन्टी हल्लाइरहेछ।
हजुर हो।
अनि विष्णु सापकोटाको मैले एउटा पोस्ट देखाएको थिएँ, अस्ट्रेलियाबाट घन्टीमा भोट हाल्न आयो नेपाल भनेर होइन, उसले नि हालेको छ, कुरा मिलेछ।
ए स्ट्याटस गर्नुभएको छ उसो भए। ओहो, उसो भए प्याचा पो हुन्छ कि क्या? यहाँ त कुरो त नयाँ ट्विस्ट आयो त नि, के हो?
अब कुरो र कुलोलाई बङ्गाउनी गर्नुहुन्न क्या।
होइन, यो चुनावको माहौलले तपाईँको चाहिँ अब राम्रो कुरा हो नि, गठबन्धनको कुराहरू चलिरहेछ यतिखेर होइन, त्यो त एउटा चाहिँ अन्तर्राष्ट्रिय हिसाबबाट।
अब गठबन्धन कोसँग कुन बेला हुन्छ त्यो मलाई थाहा हुँदैन होइन। अब उनीहरूले आफ्नो आफूलाई मन परेको ठाउँमा भोट हाल्ने हो। जस्तै अहिले तिमीले भन्यौ एलिना चौहानले घन्टी हल्लायो भनेर, कति मान्छेले भन्छन् कि होइन कलाकार भएर किन एउटै पार्टीको गरे भन्छन्।
हजुर हो हो हो,
त्यसमा तिमीहरूले देखाएको गीतमा त्यो गीत देखाऊ त मलाई छ, भयो छोड्दैछ, खिचिरहेको छु, छोड्दै।
एकचोटि हेरौँ न।
त्यो गीतमा किन उसले भिडियो बनायो भन्छौ भने त्यसमा ऊ आफैले गाएको छ एलिनाले, कलाकार हो, गाउनु पाउँछ नि त।
हजुर हजुर हो,
उसलाई घन्टीले गीत गाउनु लाग्यो, उसले घन्टीको गीत गाइदियो।
प्रचार पनि गर्न पाइयो, तर त्यो घन्टी हेर्नु न, घन्टी चाहिँ फेरि त्यो पूजा कोठाको हो कि कहाँको हो, त्यो जहाँ पाए त्यही बजाउनु हुँदैन भन्ने कुरो छ नि त।
पाउँछ त्यो जहाँसुकै घन्टी होस्, उहाँले त्यो पार्टीको लागि बजाउनु भयो। कोहीले एमाले भन्ला, कोहीले काङ्ग्रेसले भन्ला, एमालेको नि त गीतहरू टन्नै छ नि त होइन, काङ्ग्रेसको होला, राप्रपाको होला, मधेसवादी दलको होला। अब आफ्नो कलाकारहरूलाई त्यो युज त गरि नै हाल्छ होइन। तर अब कलाकारहरूले अब यस्तो गर्ने कि नगर्ने भन्ने त्यो आफैमा निर्भर पर्ने कुरा हो क्या।
हो हो,
जस्तै मलाई पनि कति नेताहरूले चुनाव प्रचार प्रसारमा जाउँ भनेर तिमीहरूकै अगाडि कतिचोटि अफर आइसक्यो, आएन, तर म गइनँ,
भनेको छ, हो हो हो,
किनभने म पैसाको लोभी म चाहिँ छैन।
एकदम हो।
तिमीहरूकै अगाडि मलाई अफर आएको छ नि कति धेरै पार्टीबाट आएको छ, धेरै नेताहरूबाट आएको छ, मैले पनि प्रचार गरिदिइरहेको छु। जस्तै बालेन शाहको कति भनिसकेँ होइन, हर्क साम्पाङको लागि कति भनिसकेँ, गाली खाइरहेको छु, महेश बस्नेत
भनिसक्नु भएको छ, हर्का साम्पाङको कुरा गर्नुभएको छ तपाईँले, हो, महेश बस्नेतको लागि भन्नुभएको छ, ज्ञानेन्द्र साईको लागि कुरा गर्नुभएको छ तपाईँले।
अनि राम्रा मान्छेहरू जसको लागि पनि म गरिदिने हो क्या, तर बिना पैसा क्या।
यो पनि एउटा सपोर्टै हो तपाईँले।
जस्तै राजसभाको आन्तरिक चुनाव त समानुपातिकमा डाक्टर रूपक घिमिरे
घिमिरे हो हो,
उहाँ विश्वकर्मा हुनुहुँदो रहेछ, पछि थाहा पाएँ मैले जितेपछि, तर उहाँले समानुपातिकमा एक नम्बरमा आउनुभयो क्या।
ए हो र, हजुर हजुर।
3 दिनको कमाल हो।
ए
मैले त मिडियामा आएर मात्र बोले होइन क्या, पर्सनली फोन पनि गरिरहेको सबैलाई।
भनेपछि त लगभग लगभग संसद पक्का भयो दाइ, रूपकजीको संसद पक्का हुने भयो लगभग एक नम्बरमा।
भने राम्रो मान्छेलाई जितो। अब त्यो बिचमा के गोलमाल भएन भने पक्कै हो।
अहिले तपाईँको रिमाजी पनि फेरि तपाईँको ठ्याक्कै उहाँ पनि एक नम्बरमै छ महिलापट्टिबाट होइन, दलितबाट, रिमा विश्वकर्मा।
को उहाँलाई त म दुई जिब्रे भन्छु यार, म यस्ता दुई जिब्रे मान्छेहरूको चाहिँ कहिले पनि सपोर्ट गर्दैन।
हो र? नसुती नसुती म एकदमै खटिरहेको छु, दौडिरहेको छु भन्ने खालको कुराहरू गरिराख्नु भएको छ यतिखेर।
अब समानुपातिक सांसद त त्यो खट्न त खटिनु पर्यो। कुलमान घिसिङलाई उहाँले धोका दिए भएर मलाई मन नपऱ्यो कि केही दिनको फरकमा त्यस्तो चेन्ज हुनुहुन्न क्या मान्छेहरू पदको लागि।
एकदम हो,
उहाँले पदको लागि कुलमान घिसिङलाई साइड लगाएर रवि लामिछाने समायो भनेपछि होइन, फेरि अर्को पदको लागि उहाँले त जसलाई पनि साइड लगाइदिन्छ नि होइन र।
एकदम हो हो,
मलाई त्यो एउटा रिमा भयो, प्रकाश सपुत भयो, पहिला एमालेको गुणगान गाउँथ्यो, ए ओलीको गुणगान गाउँथ्यो, जब गाली खाउनु थाल्यो ऊ पनि रासोपामय भइरहेछ भने ऊ पनि गइदियो क्या।
एकदम हो।
यस्ता मान्छेलाई चाहिँ म अवसरवादी भन्छु, मलाई कोहीसँग डर छैन क्या, म राम्रोलाई राम्रो भन्ने हो। म त अझ प्रकाश सपुतलाई त के भन्थेँ भने पारस भन्थेँ कि म उसलाई, जे छो त्यो सुन्नु नि क्या, जुन गीत हिट, जुन गीत गाए पनि हिट, जुन फिल्म पनि हिट।
कसरी दाइ? एकदम
यस्तै यो अवसरवादीपनले गर्दाखेरि अहिले पत्ता साफ हुँदै गएको हो नि त।
हो नि हो।
मलाई एकदम मनपर्ने मान्छे हो, राम्रोलाई राम्रो भन्ने हो क्या।
सिर्जना अलिकति सिर्जना गर्ने टाइपको होइन भएको मान्छे पनि हो नि त फेरि होइन, राजनीतिले त्यति असर गर्दो रहेछ है लगभग।
उसको आवश्यकता, प्रकाश सपुतको आवश्यकता गीत सङ्गीतमै छ क्या, राजनीतिमा होइन।
अनि
सबै राजनीतिमा अहिले त हग्ने पनि राजनीतिमा, पाद्ने पनि राजनीतिमा, जे जो पनि राजनीति क्या अहिले।
निशा अधिकारीजी यतिखेर पनि उहाँ पनि लडिराख्नु भएको छ काठमाडौँबाट चुनाव,
धेरै छन् हो, धेरै छन्। त्यो सबै सबले के सोचिन्छ, सबले के सोच्यो भने होइन, जे छ राजनीतिमै छ भन्ने सोच्यो क्या।
दाइले शुभकामना दिनु पर्यो नि त।
तिमीले हेरेको छैनौ यो भने क्या नोट, जे छ यसमा राजनीतिमै छ भनेर सबै यहाँ आयो क्या।
होइन, मैले पटक पटक तपाईँले भनिराख्नु भएको छ होइन,
पावर पनि यहीँ छ, पैसा पनि यहीँ छ भनेर क्या,
मालपानी
मालपानी नै यहीँ छ सबै।
होइन, जस्तो भनौँ न
सबले आफ्नो क्षेत्रमा आफूले उत्कृष्ट काम गर्ने हो क्या, सबले राजनीति गर्नुपर्छ भन्ने छैन क्या।
यसरी
काहीँ नभए जात्रा हाम्रो देशमा के
एउटा पार्टीको मात्रै तपाईँको यसरी प्रचार गर्दाखेरि भोलि उहाँको करियरमा के अप्ठ्यारो हुने कुराहरू नआउला भन्न सकिँदैन नि त जय दाइ होइन र?
एलिना चौहानको
एलिना चौहानलाई
नहोला त्यस्तो।
अब फेरि त्यहाँनिर चाहिँ गाली आउने होला, फेरि त्यहाँनिर कमेन्ट आउने होला,
त्यस्तो अब कमेन्ट समेन्ट कलाकारहरूले मेरो विचारमा अधिकांशले नेपाली कलाकारहरूले चाहिँ पचाइसकेको हुन्छ।
उहाँले त अलिकति पचाउन गाह्रो हुन्छ फेरि।
एलिना चौहानले अझ खोचाउँछ,
हो,
नपचाए पनि जवाब दिन सक्ने मान्छे हो होइन। अब खुलेरै अब लाग्ने नलाग्ने आफ्नो इच्छाको कुरो हो होइन, म त केही पनि बोल्दिनँ होइन।
विचारको कुरा हो।
जस्तै एलिना चौहानले घन्टीको प्रचार गरिरहेछ, ज्योति मगरहरूले एमालेको प्रचार गरिरहेछ, खुइली होइन,
होइन भन्नुभएको छ। ऊ खुइलीको कुराकानी गर्दा तपाईँको एउटा स्ट्याटस आएको छ, म पढेर सुनाउँछु तपाईँलाई है त। ल, केपी ओलीले खुइली, यहाँ हेर्नुहोस् है, केपी ओलीले खुइलीलाई कति पैसा दियो, केपी ओलीले खुइलीलाई कति पैसा दियो भनेर सबै घन्टीहरूको मुटु फुट्न आँटेछ भगवान।
के आयो फेरि खुइलीको, कसलाई खुइली आयो अहिले फेरि?
बिचरा केपी ओलीकै पैसा त सहकारीमा डुबेको होला कि होला के दिनु है भनेर मलाई भनेको छ होइन। बरु घन्टे बाहेक सबैलाई गाली गरेकोमा घन्टेको लिडरले चाहिँ तिमीहरूलाई कति पैसा दियो, ए साँच्ची जितेपछि सरकारको ढुकुटीबाट दिन्छु भनेको होला नि तिमीहरूलाई त भनेर भनेको छ। यो चाहिँ सहकारी प्लस अनि अब यो चाहिँ तपाईँको विशेष रवि लामिछानेलाई टार्गेट गर्नुभएको छ, तपाईँले बुझ्नुभयो होला त होइन
नेकपा एमालेको प्रवक्तामा खुइलीलाई जोइन गरिदिनुहुन्छ,
है? यो फाइदाजनक छ नेकपा एमालेको लागि यतिखेर।
त्यति साथ दिइरहेछ भन्नु क्या।
अनि तपाईँले भन्दाखेरि जस्तो महेश बस्नेतजीसँग नि उहाँको भेटेर एकदमै चाहिँ अब भनौँ न होइन, मन्द मन्द मुस्कानका साथ भेट्नु भएको छ उहाँले।
हेरेको थिएँ मैले भिडियो हेरेको थिएँ, महेश दाईले
तपाईँले भने जस्तो
गर्नुभएको थियो, मैले हेरेको थिएँ।
हो हो यसो ट्याक्क गर्नुभएको छ होइन, दामी दामी भन्नुभएको छ। के छ साँठगाँठ, के कुरो अर्कै छ कि क्या हुँदै?
साँड होइन, अब महेश बस्नेतले खुइलीलाई कहीँ अब भेट्यो होला, अब उहाँले खुइलीजीले नेकपा एमाले केपी ओलीको एकदमै पक्ष लिएर बोलिरहेछ नि त, त्यस्तो मान्छे भेटेपछि महेश बस्नेतले यति पनि गरेन भने त के गर्नु त?
हजुर हजुर, होइन सामाजिक सञ्जालमा त फेरि अचक्ली भएको छ त्यहाँनिर चाहिँ अब लिपलापको कुराहरू।
अनि त्यो अर्को नि हेरिरहेको थिएँ, पहिला केपी ओलीसँग टङ्किस खाएको फोटो आएको थियो, अहिले महेश बस्नेतसँग आइरहेको छ फेरि।
हो हो हो, त्यो अलि तपाईँको चाहिँ अब एकदम
यसमा म गलत अर्थमा नलिन म भन्छु कि किनभने होइन, कोही कलाकार एमालेमा लागेको छ, कोही कलाकार काङ्ग्रेसमा लागेको छ, कोही राप्रपा, कोही रासोपा होइन, त्यो उहाँहरूको आफ्नो व्यक्तिगत अधिकारको कुरा भन्छु कि म चाहिँ यसमा के पनि भन्दिनँ।
होइन। जय दाइ, म यो विषयमा चाहिँ तपाईँलाई पनि सोध्छु है, किनभने
अब महेश बस्नेतले भेट्यो भन्ने कुरोमा चाहिँ होइन, अब यदि उसले आफ्नो त्यत्रो सपोर्ट लिने मान्छेलाई भेट्दा पनि अलिकति धन्यवाद दिएन भने त होइन, त्यो जतिको त्यो मान्छे जतिको होइन के भन्छ त्यो मान्छे नै हुँदैन क्या फेरि।
होइन धन्यवाद गर्नु स्वाभाविक छ होइन, कानै खुसी गर्नु भएको छ, त्यो के भन्न खोजे हो, फेरि भन भने हो कि फेरि गर भने हो कि यो के हो खासमा, के पैसाको डिल भयो हो कि यो कुरो के हो?
त्यो धन्यवाद दिनै पऱ्यो नि त्यो त अब नबिना खुइलीलाई सोध्नु है, मलाई थाहा छैन होइन। अब यहाँ दुईजना कलाकारको नाम आयो, एउटाले रासोपाको प्रचार गरिरहेछ, एउटाले एमालेको गरिरहेछ, त्यो उहाँहरूको अधिकारको कुरो।
सपोर्ट गर्नुभयो हो हो। कुन दिन खुइली र फेरि एलिनाको पर्छ भन्ने बेर छैन यहाँनिर तपाईँको, अब दुईजना फेरि एन्टी एन्टी अनि खुइली र कसरी दाइ
भुत्ला भुत्ली तर खुइली यसमा माथि पर्छ, किन थाहा छ? खुइलीले कपाल काटेर चाहिँ अहिले उसलाई खुइलाउनै मिल्दैन।
खुइली बनाइसकेको छ है। ओ तपाईँले भनेको कुरो नि ठिकै हो उसो भए।
एलिनाको कपाल लामो छ, फेरि केटीहरूको झगडा छुटाउन यति गाह्रो हुन्छ, मलाई थाहा छ कि के हुँदो रहेछ नि, त्यो केटी केटी झगडा परेपछि त्यो छुटाउनु नसक्ने किनभने त्यो कपाल लामो हुन्छ नि केटीहरूको, अनि त्यो बटार्दो रहेछ नि क्या, उसले यसरी बटार्ने, अर्कोले आफ्नो बटार्ने।
हजुर हो, करक्क पार्ने, सर्पले बटारे जस्तो।
एक ठाउँमा मैले होइन छुटाउन नसकेर मैले कपाल काट्दैछु, कपाल काट्दैछु मैले, कपाल काटेर छुटाएर नि मैले भगाइदिएँ कि।
ए कपालै काटिदिनु भएको छ है? ए अनि पछि तपाईँले गाली गरेन भने त्यसरी कपाल काट्दाखेरि?
केटीहरूको झगडा छुटाउनु त धेरै गाह्रो छ, त्यहाँ सोत्तर पारेर कुट्नुभन्दा त मैले कपाल काटेर कम्तीमा ज्यान त जोगाइदिएँ।
भनेपछि अब यतिखेर त अब तपाईँले
त्यो चिर परिचित मान्छे हो फेरि केटी, नाम भन्दिनँ, त्यो धेरै अगाडिको कुरो।
नाम मात्रै नखुलाउँ, सस्पेन्समा राखिदिनु भयो उसो भए। अनि खुइलीले तपाईँको यो किसिमबाट चाहिँ भन्नुभएको छ भनेपछि पैसा पाएको कुरा पनि आयो त, यो के अलिअलि मालपानी पाएको हो कि क्या हुँदै?
पाएको भए झन् राम्रो, सबैजना जयकिसन बस्नेतै हुनुपर्छ भन्ने छैन नि त, फकटमा बोलिदिएर नि के
होइन, कलाकारको विषयमा मैले तपाईँलाई यो चाहिँ सोधेँ, तपाईँ पनि अब चाहिँ तपाईँको कारणले गर्दा धेरै सोझा साझा मान्छेहरू नि इन्फ्लुएन्स त हुन्छ नि त।
हुन्छ। त्यही भएर त म
जयजीले नराम्रो मान्छेलाई सपोर्ट गरेको छ भने भोलि अरू मान्छेले नराम्रो सपोर्ट गरिदियो भने नराम्रो बनेन।
हो त्यही भएर म कुनै पनि पार्टीलाई सपोर्ट गर्दिनँ क्या।
उहाँहरूले पनि यो सिक्नुपर्छ कि खुइली जतिको मान्छे
म चाहिँ किन कलाकार भएपछि सार्वजनिक मान्छे हो कि म कलाकारिता छोडेर राजनीतिमा आउनु पर्यो। म कुनै पार्टीमा, चाहे काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा, मधेसवादी दल, कुनै पनि दलमा म गएँ भने म त्यहाँबाट बोल्छु क्या।
हो
तर म अहिले सार्वजनिक मान्छे हुँ, म सम्पूर्ण नेपालीहरूको हुँ क्या म।
बास हो, एकदम हो, जे राइट छ त्यो मात्रै बोलिदिनु पर्यो क्या
तर म राम्रो मान्छेलाई चाहिँ अहिले पनि बोलिदिन्छु होइन।
एकदम।
म बालेन शाहलाई किन भोट हाल भनिरहेको छु भने होइन, उसलाई हामीले अहिलेसम्म ट्राई गरेका छैनौँ होइन। अलिअलि ट्राई गरेर काठमाडौँको नगरपालिकामा हो, उसले 3.5 वर्षमा केही न केही काम गरेको छ क्या।
केही काम त गरेर देखाउनु भयो। हो हजुर हो,
यत्रो दुश्मनी लाग्दा पनि हरेक पार्टी उसको एगेन्स्टमा थियो नि त।
थियो हो,
अहिले त्यही पार्टीहरू के भन्छ भने यसले के गर्यो भन्छ, यिनीहरूले रोके होइन बालेन शाहलाई। एउटा जाबो न्यु रोडको अलिकति पिच मान्छेहरूलाई बाटो हिँड्नेहरूलाई बढाइदिन खोज्दा त त्यत्रो लफडा भयो त्यहाँ, काटमार झन्डैले भएको थियो।
एकदम हो,
त्यो गर्दा गर्दै पनि काठमाडौँमा धेरै गरेको छ क्या बालेन शाहले।
गरेको छ हो।
त्यो कारणले मैले बालेन शाहलाई सपोर्ट लिएँ।
केही नराम्रो पक्ष होला तर राम्रो पक्ष पनि छ।
यसको मतलब रासोपा होइन नि त। मैले अर्को धेरै इन्टरभ्यूमा रासोपाले योपालि किन हो कुनी होइन, ऐरे गैरे नथु खैरे सबलाई उठाइदिइरहेको छ क्या फेरि।
एकदम हो।
तिनीहरूले हारोस् भन्ने चाहन्छु म चाहिँ।
जस जयदाले चाहिँ लिन्टिङ लिन्टिङ घन्टी चाहिँ हल्लाउनु भएको छैन तपाईँले, बरु तपाईँ माइक हल्लाउँदै हुनुहुन्थ्यो अघि होइन, घन्टी चाहिँ हल्लाउनु तपाईँ।
मैले म घन्टी नै हलाउँदिनँ, रुखलाई पानी पनि हाल्दिनँ, म सूर्यको ताप पनि लिन्न, म हलो जोत्न नि जान्न। मैले जोत्ने भने यही हो, माइकै जोत्ने, माइक जोत्ने।
माइक जोत्ने हो। हो,
म गीत गाइदिन्छु, I am a disco dancer, मुटुमा लाग्यो क्यान्सर।
त्यसो भन्दै गर्दा तपाईँ मिथुन मिथुन जस्तो पनि देखिन्छ है दाइ फेरि हो।
म गोविन्दाको फ्यान हो अनि संसारभरिको हिरोहरूमा सबभन्दा बेस्ट मेरो राजेश हमाल हो।
होइन जयदाई जस्तो भनौँ न चाहिँ एलिना चौहानको चाहिँ डिसिजन गरिहाल्ने, लास्टमा उहाँको गीत पनि छँदैछ धोकेबाज हौ तिमी भन्ने खालको छ नि त, त्यो पो हुन्छ कि जस्तो पनि लाग्छ कि कता कता फेरि
त्यो अब उहाँहरूको कुरो यार, उनीहरूको म यिनीहरूको बारेमा त्यति नबोलौँ, किनभने होइन उहाँले घन्टी हलाउनु भयो, उहाँको आफ्नो इच्छाको कुरो हो होइन।
पाइयो होइन।
म चाहिँ मेरो आफ्नो धारणा मैले राख्ने हो कि म चाहिँ एउटा कुनै पनि पार्टी कुनै पनि ऊ भनेर चाहिँ बस्दिनँ म। यदि मैले भनेँ नि म राजनीतिमा गएँ भने जुन पार्टीमा जान्छु भयङ्करै पब्लिसिटी गर्छु फेरि होइन। तर म के के गर्नुपर्ने म गर्नु लाग्यो।
त्यो बेलामा हल्लाउनु पर्ने के के गर्नुपर्ने सबै गरिहाल्नुहुन्छ।
तर म त के किनभने अहिले त हरेक नेताको गरिदिइरहेको छु, जस्तै रासोपाको बालेन छ होइन, एमालेको महेश बस्नेत, पदम गिरी पर्वतबाट, भक्तपुरबाट महेश बस्नेत, उहाँले जितोस् जस्तो लाग्छ क्या।
हजुर हो, हजुर नामै किटेर गरिदिनु भयो तपाईँले।
काङ्ग्रेसबाट मैले गगन थापाको बारेमा कम्तीमा हजारवटा इन्टरभ्यू मेरो आइसक्यो होला क्या। फेरि नेपालका मान्छेहरू यस्ता छन् कि मतलबी के भन्ने होइन, एक कल फोन गरेर thank you पनि भन्दैनन् यार।
है
ऋषि धमला कति बोलिरहेको छु म ऋषि धमला।
हजुर हो।
ऋषि धमला आफैले नगरे नि हाम्रो एलिजा गौतमको भाइले चाहिँ मलाई कल गरेर thank you भनेको थियो फेरि।
ए
त्यतिसम्म ऋषि धमलाको अलिकति एउटा इज्जत रहेछ, एउटा ऊ चाहिँ खानदानी हो भनेर देखाइदियो कि।
उहाँ त यतिखेर व्यस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
योभन्दा अगाडिको इन्टरभ्यूमा हामीले खानदानको बारेमा पनि कुरा गरेका थियौँ नि होइन।
एकदम हो। होइन ऋषि धमला त
यस्ता यस्ता नेता छन् होइन, कति मैले बोल्दैछु कि होइन, एक कल फोन मैले अहिले भने नि डाक्टर रूपक घिमिरे भन्ने, मैले सबलाई तिमीलाई पैसा दिएको नि थाहा छ, दिएको थिएँ नि त अझ छ।
हजुर हजुर
तर उसले मलाई आजसम्म फोन गरेर thank you भनेको छैन क्या। एक नम्बरमा आयो क्या रासोपाबाट हो अस्ति।
अनि अब पक्का पक्का पक्की भइसकेपछि मात्रै होला
अहिले जति पनि मान्छेहरूलाई भन्दा महेश बस्नेत दाइको मैले कति गर्दैछु, हामी फ्रेन्ड पनि छौँ फेसबुकमा, मेरो नम्बर उहाँसँग छ, उहाँको नम्बर मसँग छ।
हो नि। कुन दिन हजुरसँग पनि ट्याक्क त्यो यो चाहिँ खुइली जस्तै भेट्दाखेरि तपाईँलाई नि फेरि थम गर्ने होला नि त यसरी ट्याक्क गरेर जयजी भनेर।
फोन त गरेको छैन भन्दैछु, फोनसँग गरेको छैन क्या। होइन जी भन्दैन, मलाई भाइ नै भन्छ उहाँले होइन, thank you उहाँले पनि बनाएन।
हजुर
गगन थापा, बालेन शाह, जतिको सपोर्ट गरिदिइरहेको छु नि मैले यत्रो बोल्दाखेरि अरू म जस्तै बोल्ने मान्छेहरू कति चर्चित मान्छेहरू छ नि।
एकदम
म मेरो इन्टरभ्यू लिनुभन्दा अगाडि घन्टाखाल कि केमा गएर तिमीलाई इन्टरभ्यू लिने मान्छेले पनि होइन खै कता हो, उनीहरूले पनि होइन लाखौँ लिएर आएको छ, मलाई थाहा छ।
भण्डारखाल ए
जयकिसन मात्र एउटा यस्तो मूर्ख हो होइन,
त्यही बोले आउँदै उसो भए
सबैले खाएर मालपानी खाएर बोलिरहेछन् के।
है।
मलाई जयकिसनलाई कसैले आएर होइन तिमीहरूलाई होस् अथवा मलाई होस् होइन ट्याक्क अगाडि आएर तैँले मसँग यति पैसा ल्या होइन भनेर भनोस् के, कुनै पनि पार्टीले कुनै पनि नेताले के।
त्यही त छैन दाइ छैन।
अस्ति एउटा काठमाडौँ क्षेत्र नम्बर 1बाट उठेको कृतु भण्डारी, मेनका भण्डारी पनि भनिन्छ उहाँलाई, उहाँसँग जम्का भेट भयो अहिले अकस्मात, अनि मिडियाहरूले सँगै एउटा इन्टरभ्यू गरौँ न भन्यो, मैले उहाँसँग बसेर इन्टरभ्यू दिएँ।
हो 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 ए ए हो हो
किन दिएँ भने कृतु भण्डारी मेरो पुरानो साथी हो क्या, उहाँले पहिला उहाँ मिडियामा पनि हुनुहुन्थ्यो, मेरो इन्टरभ्यू पनि लिनुभएको थियो पहिला 15-18 वर्ष अगाडि।
ए अँ ए हजुर हजुर अँ अँ
उहाँले मेरो फिल्मको डबिङ गरिदिनु भएको छ हिरोइनहरूको।
ए
त्यो बेलादेखि चिन्जान उहाँ उठ्नु भएको छ अहिले काठमाडौँ क्षेत्र नम्बर 1बाट यो नेपाल कम्युनिस्ट पार्टीबाट।
हजुर हजुर
मेरो पुरानो साथी उठिरहेको छ भने ल त भनेर मैले इन्टरभ्यू दिइदिएँ क्या। अनि कमेन्ट के छ थाहा छ,
ठिकै हो। के आयो त?
कति लाख खाइस् भनेर कमेन्ट छ क्या मलाई।
आइसक्यो हो,
एक कप चिया त खुवाएको छैन, अब लाखको कुरो छ क्या।
त्यही त नि हो
पहिला नेकपा माओवादी र प्रचण्ड रेणु दाहालको यति तारिफ गरी, ए रेणु दाहालको नि मैले कम त पब्लिसिटी गरिदिएको छु, हजारौँ भिडियो आइसक्यो रेणु दाहालको नि, एक कल फोन गरेर thank you भनेको छैन।
भनिराख्नु भएको छ। अँ अँ
पहिला प्रचण्ड र माओवादी भने कि कति गाली आउँथ्यो याद छ?
एकदम।
तर यो बत्ती ल्याउने माओवादी हो प्रचण्ड हो, काठमाडौँमा बाटो बढाउने माओवादी हो, भुइँचालोपछि पैसा थपिदिने माओवादी हो, यो अनेकौँ भनेर होइन 6 महिना कन्टिन्यू दिनमा 50वटा 100वटासम्म इन्टरभ्यू हान्थेँ कि म।
अनि
त्यो गरेँ होइन। तर प्रचण्डजीलाई एउटा अझ माने चाहिँ किनभने होइन, त्यो बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आफैले फोन गरेर मलाई सिंहदरबार पनि बोलाउनु भयो, बालुवाटार पनि बोलाउनु भयो,
ए है, त्यति उहाँले चाहिँ सम्झिनु भयो।
त्यति चाहिँ रहेछ क्या। तर त्यसलाई कति पैसा खर्च भयो भाइ भनेर सोध्नु चाहिँ भएन फेरि।
एकदम।
अनि त्यो बेला एउटा मलाई एकदम दुःख लाग्दो कुरो चाहिँ के भने होइन, यो लकडाउन पछि हल 3-4 वर्ष बन्द भयो, फिल्म चलाएर खुलाउन कसैले मानेन।
एकदम हो।
अनि सञ्चार मन्त्रालय र विकास बोर्डले चाहिँ होइन, जसले यो बेला फिल्म चलाउँछ उसलाई 25 लाख रुपियाँ दिने भनेर निकाल्यो।
ए हजुर।
ल म चलाउँछु भनेर धुम्फो ल्याएँ कि, ल्याएँ मैले, हल खुल्यो।
ए त्यतिखेर ल्याउनु भयो हो।
तर होइन पैसा मैले पाइनँ, जबकि प्रधानमन्त्री प्रचण्डै हुनुहुन्थ्यो, सञ्चार मन्त्री रेखा शर्मा हुनुहुन्थ्यो माओवादीकै।
पैसा पायो त? हजुर, पाएन,
तर होइन एक वर्ष पछाडि चल्ने फिल्मले समेत पैसा तामा सही मिलाएर विकास बोर्ड र त्यहाँको अध्यक्षले बाँड्यो, जयकिसनले पाएन, जसले हल खुलायो।
एक रुपियाँ नि पाएन तपाईँले।
अनि मान्छेले पैसा खाएर बोल्यो भन्छ क्या। म पहिलोचोटि बोल्दैछु यो कुरो। विकास बोर्डले पैसा खायो भनेर त धेरै इन्टरभ्यूमा भनिदिइसकेँ मैले।
ए कसरी के गरी पायो भने तपाईँले सार्वजनिक गरिदिनु भयो आज।
पहिला दयाराम दाहाल थियो, दयाराम दाहालपछि भुवन केसी आयो, भुवन केसी पछि अहिले दिनेश डिसी आयो, 3टा अध्यक्ष चेन्ज भइसक्यो, तर मेरो पैसा अहिलेसम्म त्यहाँ छैन क्या।
हो।
यदि म त्यो यसो प्रचार प्रसार गरेँ अथवा नेताहरूसँग नजिक भएको कारणले म पैसा लिने भए म त्यो पैसा त मैले पाउँथेँ होला नि त, होइन?
गर्दै अब तपाईँको बजेट छुटिन्थ्यो। हो।
मैले त्यो बेला माओवादी र प्रचण्डलाई त्यो गालीबाट जोगाउनलाई एकल प्रयास लियो क्या। तर त्यहाँ के भइदियो भने प्रचण्डको आसेपासे जुन फिल्म लाइनका छन् होइन, उनीहरूलाई के भयो, ओ जयकिसन पो माथि आयो त, प्रचण्डले बोलाइदियो।
ए अनि।
अब घरि सिंहदरबार बोलाएको छ, घरि बालुवाटार बोलाएको छ, बिहान पनि बोलाएको छ, दिउँसो पनि बोलाएको छ।